नमस्ते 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 नमस्ते। सन्तोष अम्बोली र युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली मित्रहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है मित्रहरू। विशेष गरेर हैन धेरै साथीहरूले सोध्नुहुन्छ कहाँ हो के हो लोकेसन हैन, नम्बर राखिदिनु भयो हुन्थ्यो भन्नुहुन्छ। पुरानो भिडियोहरूमा चाहिँ मैले मेरो मोबाइल नम्बरहरू अनिवार्य राख्ने गरेको थिएँ र बिचमा अलिकति ग्याप गरेको थिएँ भनेदेखि आज फेरि मेरो मोबाइल नम्बर जति पनि मित्रहरूलाई मेरो मोबाइल नम्बर चाहिँ खोजिराख्नु भएको छ तपाईहरूलाई चाहिँ ९७०३६४२५६९ है, तपाईहरूले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ मित्रहरू। र मेरो फेसबुक आइडी पनि सन्तोष अम्बुले राई नै छ, त्यहाँ सर्च गरेर तपाईहरूले म्यासेन्जरमा मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ मित्रहरू। र विशेष गरेर है एकदम चिसो छ अहिले। तपाईँको चिसो मौसममा चाहिँ यदि तपाईँहरूको ठाउँमा पनि यस्तो चिसो छ, सिमेन्टेड खोर छ भनेदेखि तपाईँहरूले पनि यसरी काठको चाहिँ टाँट ठोकेर बङ्गुरहरूलाई चाहिँ सुरक्षित साथ चिसोबाट बचाउन सक्नुहुन्छ है मित्रहरू। र विशेष गरेर हैन मेरो भिडियोलाई हेरेर अब यो खालका यस्तो प्रजातिका यो जातका बङ्गुरहरूको व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि पाठापाठीको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मैले मेरो नम्बर चाहिँ म स्क्रिनमा पनि राख्छु मित्रहरू। र विशेष गरेर यो पहाडी भूभागहरूमा पनि चिसो ठाउँहरूमा पनि मजाले उत्पादन गर्न सकिने, यसको व्यवसाय गर्न सकिने है। र विशेष गरेर अब काठमाडौँमा चाहिँ कालो बङ्गुरहरूको मासुहरू चाहिँ हैन एकदम यसको बजार राम्रो भएको कारणले पनि व्यवसायीहरूले चाहिँ यसको व्यवसाय गर्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ हैन मित्रहरू। र अब व्यवसाय गर्दै गर्दा हैन किसानहरूले कसरी चाहिँ आफ्नो उत्पादनलाई बजारसम्म सहज तरिकाले पुर्याउन सकिन्छ भन्ने कुराहरू अगाडिको भिडियोमा पनि तपाईहरूलाई मैले सेयर गरेको छु मित्रहरू हैन। जुनसुकै व्यवसाय गर्दाखेरि पनि हैन बिजनेस व्यापारमा भनेको तपाईँको चाहिँ बजारसँग ठोकिनुपर्ने, नजिक हुनुपर्ने हैन, विभिन्न खालका टेक्निकहरू हुन्छन् हैन। अब त्यस्ता कुराहरूलाई चाहिँ भनेको तपाईँ अलिकति एक्टिभली लाग्नुपर्ने हुन्छ हैन सप्लायरहरूसँग। अब तपाईँले पाठापाठी उत्पादन गर्नुहुन्छ भनेदेखि मासु उत्पादन गर्ने साथीहरू पनि हुन्छन् हैन। तपाईँको उहाँहरूले चाहिँ पाठाहरू किनेर फर्मबाट हैन पाठाहरू किनेर उहाँहरूले मासुको लागि पाल्नुहुन्छ, माउ पाल्नुहुन्न। त्यस्ता साथीभाइहरूसँग सम्पर्कमा रहनु पर्यो उहाँहरूसँग हैन। त्यसरी पनि पाठापाठी उत्पादन गरेर सहज तरिकाले बेच्न सकिन्छ भने आफैले पनि केही पाठापाठीहरू हैन बेचेर उब्रेका केही पाठापाठीहरू आफूले पनि मासुको लागि उत्पादन गर्न सक्नुहुन्छ मित्रहरू। र तपाईहरूलाई मैले जति पनि नयाँ साथीहरू, नयाँ किसानहरू, बङ्गुर व्यवसाय गर्ने सोच राख्नुभएको मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मैले जहिले पनि भन्दै गरेको छु हैन, ठुलो लगानी गरेर खोर चाहिँ निर्माण नगर्नु होला हैन। अब यदि तपाईँहरूसँग प्रशस्त बजेट छ, अब आफ्नै जग्गा छ हैन भनेदेखि दीर्घकालीन सोच बनाएर अब खोर निर्माण गर्नुभयो भने त्यो पनि राम्रै हुन्छ। तर तपाईँले चाहिँ भनेको खोर निर्माण गर्दाखेरि चाहिँ ठुलो पुँजी नफसाउनु होला भन्छु है मित्रहरू। किनभनेदेखि एकदम तपाईँको चाहिँ खोर निर्माण गर्दाखेरि लाखौँ रुपियाँ डुबाएर तपाईँले राम्रोसँग व्यवसायलाई चाहिँ चलाउन सक्नु भएन भने भोलि भनेको तपाईँले बङ्गुर व्यवसाय गर्दै गर्दा तपाईँलाई पुँजीको अभाव हुन सक्छ। जुन पुँजी अगाडि नै खोर निर्माणमा चाहिँ तपाईँले खर्च गरिसकेपछि भोलि पाठापाठी हालिसकेपछि बढ्दै जाँदाखेरि तपाईँले चारोमा खर्च गर्नुपर्ने पुँजी तपाईँसँग नहुन सक्छ। त्यो भएर खोर व्यवस्थित सामान्य खर्चमा आफ्नै खेतबारीमा भएका बाँसहरू हुन्छन्, काठहरू हुन्छन् हैन, त्यस्ता काठपातहरू सामान्य तया होइन प्रयोग गरेर चाहिँ खोर निर्माण गरेर हामीले व्यवसाय सुरु गर्न सक्छौँ है मित्रहरू। अनि बिस्तारै तपाईँले जति आम्दानी लिन सक्नुहुन्छ होइन, अब सबै आम्दानी त्यहीँ खर्च गरेर पनि भएन, आफ्नो परिवार धान्नुपर्ने हुन्छ, केही पैसाहरू होइन बचाउनु पर्ने हुन्छ, अनि केही पैसा लगानी गर्ने हो। कति मित्रहरू हुन त आफ्नो आफ्नै स्ट्राटेजी टेक्निकहरू हुन्छ व्यवसाय गर्ने होइन। मैले चाहिँ आफ्नो तपाईँहरूलाई चाहिँ मेरो आफ्नो अनुभव सेयर गर्दैछु मित्रहरू। तपाईँहरूलाई कस्तो लाग्छ, कति मित्रहरूलाई मेरो अनुभव मन नपर्न सक्छ, कति मित्रहरूलाई पर्न सक्छ। अब मैले जुन भन्दै गरेको कुराहरू चाहिँ सामान्यतया आफूसँग नै उपलब्ध भएका बाँस काठपातहरूलाई आफ्नै खेतबारीमा भएका चिजहरूलाई चाहिँ हामीले युज गरेर हामीले सामान्यतया खोर निर्माण गर्न सक्छौँ। र त्यो खोरमा पनि हामीले मजाले बङ्गुरहरू चाहिँ उत्पादन गर्न सकिन्छ मित्रहरू होइन। त्यो भएको कारणले बिस्तारै बिस्तारै डेभलप गर्दै लाने। अनि तपाईँको मेन भनेको के हुन्छ भन्दाखेरि तपाईँले खोर निर्माण गरिसक्नुभयो, अब तपाईँले पाठापाठी किन्नुपर्ने हुन्छ। पाठापाठी किन्दाखेरि तपाईँ आफ्नो नजिक पाइक पर्ने ठाउँमा गएर तपाईँलाई कुन जातिको बङ्गुरहरू पाल्न मन लाग्छ होइन। हाइब्रिडहरूमा पनि तपाईँको के छ भन्दाखेरि अहिले भनेको प्योर हाइब्रिडहरू पाउनलाई निकै गाह्रो छ। तपाईँको चाहिँ क्रसहरू भएर होइन, तपाईँको चाहिँ अलिकति लो भइसकेको हुन्छ क्या मित्रहरू। अब तपाईँको 70-60% मात्रै प्योरनेस पाइन्छ मित्रहरू, 100% पाउन धेरै गाह्रो हुन्छ, ठुल्ठुलो फर्म व्यवसायीहरूसँग हुनसक्छ होला होइन। त्यो भएको कारणले तपाईँहरू चाहिँ एकदम व्यवसायीसँग गएर होइन कुन प्रजातिको हो, अब हाइब्रिडको केसमा ड्युरो हुन्छ, हेम्सार हुन्छ, ल्यान्डेस हुन्छ, योक्सार हुन्छ, ट्यामवर्थ हुन्छ होइन। तपाईँको रातोमा पनि दुईवटा हुन्छ, ट्यामवर्थ र ड्युरोक भन्ने दुईवटा हुन्छ। तिनीहरूको भनेको कलर उस्तो उस्तै हुन्छ भनेदेखि तिनीहरूको लुक्सबाट चाहिँ हामीले पहिचान गर्ने हो। ड्युरोको भनेको अलिकति तपाईँको थुतुनो लामो हुन्छ, रातो लामो अग्लो कद भएको हुन्छ भनेदेखि अब ट्यामवर्थ भनेको चाहिँ अलिकति थुतुनो छोटो भएको, कान अगाडि झुकेको हुन्छ होइन, ल्याफ्रक्क परेको कानहरू हुन्छ। ड्युरोको कान ठाडो ठाडो परेको हुन्छ, थुतुनो लामो हुन्छ। अब हेमसार भनेपछि पेटारे हुन्छ मित्रहरू। ल्यान्डेस भनेको तपाईँको सेतो हुन्छ होइन, तपाईँको योक्सार पनि सेतै हुन्छ। तिनीहरूको अलिकति बडी स्ट्रक्चरहरूबाट चाहिँ हामीले फाइन्ड आउट गर्ने हो। त्यो भएको कारणले मित्रहरू है, हाइब्रिडबाटै गर्नुहुन्छ भनेदेखि पनि तपाईँहरूलाई चाहिँ आफ्नो पाइक पर्ने ठाउँमा नजिकको फर्ममा गएर धेरै लामो समयसम्म अनुभव लिनुभएको किसान व्यवसायीहरूसँग चाहिँ तपाईँहरूले चाहिँ मजाले परामर्श लिएर पाठापाठी छनौट गर्नु सक्नुहुन्छ। र यो मेरो चाहिँ भनेको एकदम पहाडमा भएको एकदम चिसो ठाउँ हो यो। तपाईँको लगभग असोजदेखि तपाईँको माघ महिनासम्म चाहिँ एकदम चिसो हुने ठाउँ भएको, त्यो भएको कारणले अब हाम्रोमा चाहिँ हाइब्रिड बङ्गुर उत्पादन गर्न धेरै गाह्रो पनि हुने र कुनै बेला बढी धेरै मात्रामा उत्पादन हुँदाखेरि हाइब्रिड बङ्गुरले मार्केट पनि त्यति पाउँदैन। किन भन्दाखेरि म्याक्सिमम् किसानहरूले चाहिँ हाइब्रिडबाट नै व्यवसाय गर्नुहुन्छ भनेदेखि यो कालो बङ्गुरहरू भनेको चाहिँ एकदम कमै किसानले गर्नुहुन्छ। किन भन्दा हाइब्रिडले वेट छिटो गेन गर्छ, तपाईँको खान पायो भनेदेखि छिटो ठुलो हुने, वेट धेरै आउने हुन्छ। र यो त्यही भएर पनि मैले चाहिँ हाइब्रिड बङ्गुर यहाँ पाल्नलाई यो खास चाहिँ तपाईँको चाहिँ यो हाम्रो वातावरणको कारणले एकदम चिसो बढी हुने कारणले गर्दाखेरि हामी हाइब्रिड पाल्दैनौँ। र यो हाइब्रिड जस्तो नै हो होइन, तपाईँको लगभग अब यसलाई पनि डेभलप गर्दै ब्रिड डेभलप गर्दै लाने हो भनेदेखि हाइब्रिडभन्दा कम हुँदैन र यसले चिसो पनि एडजस्ट गर्न सक्ने प्रजातिको बङ्गुर हो। यो हाइब्रिडहरूबाट नै विभिन्न खालका हाइब्रिड बङ्गुरबाटै विकसित भएका बङ्गुरहरू भएको कारणले वेट पनि राम्रै हुन्छ। र यदि तपाईँहरूलाई यो प्रजातिको बङ्गुरको व्यवसाय गर्नु चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नु सक्नुहुन्छ ९७०३६४२५६९, सन्तोष अम्बुले राई। र यो एकदम यिनीहरूले चाहिँ तपाईँको इस्कुस, फर्सी, तपाईँको चाहिँ बारीमा उम्रिएका नरम खालका झारपातहरू जति पनि हुन्छ होइन, यिनीहरूलाई चाहिँ चारोको रूपमा हामीले चाहिँ यिनीहरू युज गर्न सकिन्छ होइन।
त्यो भएको कारणले यो चाहिँ एकदम सजिलो तपाईँको घराइसी चारोहरूबाट पनि यसलाई चाहिँ राम्रोसँग व्यवसाय गर्न सकिने प्रजातिको बङ्गुरहरू हुन् है मित्रहरू। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ होइन। र मित्रहरू यस्तो छ। अब यो चाहिँ जाडो मौसम भएको कारणले यिनीहरू सम्भवतः म भर्खर यहाँ आएँ, भर्खर म आइसकेपछि अहिले उठ्न थालेँ होइन। चिसोले गर्दा 9 बजेभन्दा उठ्दैनन्। यहाँ अलिकति तपाईँको चाहिँ यो मेरो खोरदेखि माथि अलिकति हाइट पर्छ, यो हाइटले गर्दा घाम चाहिँ लगभग तपाईँको अलिकति ढिलो आइपुग्छ मित्रहरू। त्यो भएको कारणले एकदम चिसो छ। र तपाईँहरूले व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि एकदम बिहानै घाम झुल्किन साथ घामले भेट्ने ठाउँमा खोर निर्माण गर्नुहोला होइन। तपाईँको चाहिँ कुना काप्चामा होइन, ओझेल पर्ने ठाउँमा चाहिँ खोर निर्माण नगर्नुहोला होइन। एकदम राम्रो हावैलो ठाउँमा, एकदम घामले भेट्ने न्यानो हुने ठाउँमा बन्ने खोर निर्माण गर्नुहोला मित्रहरू। अब यिनीहरूले चाहिँ यो चिसो मौसममा हेर्नुहोस्, एउटा बङ्गुरले कति पिसाब फेरिरहेछ, यो यत्रो यो चिसो बनाइरहेछ। र यो बङ्गुरहरू चाहिँ तपाईँको लगभग 16-17 दिन अगाडि मैले ब्रिड क्रस गरेको थिएँ। मैले यो भिडियो पनि अपलोड गरेको थिएँ। तर तपाईँको यो तिनैवटा बङ्गुर चाहिँ अब मैले चाहिँ इस्कुसका लहराहरू खुवाइराखेको कारणले पनि भन्छन् साथीहरूले होइन। यो तिनैवटा बङ्गुरहरू चाहिँ अनसक्सेस भएको कारणले मैले फेरि ब्रिड क्रस गरेको छु। I hope होइन अब चाहिँ हुन्छ होला मित्रहरू। तपाईँको चाहिँ अब यो तपाईँको यो ब्रिड क्रस गरेको अब यो 15-16 दिन चाहिँ अब यो अनसक्सेस भइदिएपछि मेरो 15-16 दिनको चारो यिनीहरूले खायो, मलाई घाटा, व्यावसायिक हिसाबले सोच्ने हो भने घाटा परिरहेछ। यस्ता यस्ता साना साना कुराहरू चाहिँ हामीले क्यालकुलेसन गरिराख्नुपर्छ। अब यो घाटा कसरी पूर्ति गर्ने भन्ने कुराहरू हुन् होइन। अब यो पूर्ति हुने त कुरै छैन। यिनीहरूले चाहिँ अब 15 दिन चाहिँ अब त्यत्तिकै अब यिनीहरूले चारो खाएर बस्यो होइन। अब यदि सक्सेस भइदिएको भए पाठापाठीहरू डेभलप भइसकेको हुन्थ्यो होइन। तपाईँको अब 15 दिन ढिलो पनि भयो। अब यो चाहिँ 15 दिन अगाडि सक्सेस भइदिएको भए ठ्याक्कै अर्कोचोटि भदौमा फेरि पाठापाठी उत्पादन हुन्थ्यो र असोज जाडो सुरु हुने बेला पाठापाठी हुर्किसक्थ्यो मित्रहरू। तपाईँको मैले भन्ने गरेको छु, तपाईँहरूले सम्भवतः सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ भनेदेखि फागुन महिनादेखि भदौसम्ममा चाहिँ पाठापाठी उत्पादन भइसकेको हुनुपर्छ मित्रहरू है। अनि जुन यो जाडोको सिजनमा चाहिँ ब्रिड लगाएर ठ्याक्कै यिनीहरू चाहिँ प्रेग्नेन्सी हुनुपर्छ मित्रहरू, ठ्याक्क। त्यो भएको कारणले त्यस्तो छ मित्रहरू होइन। सामान्य लाग्छ तपाईँहरूलाई सुन्दा, तर यो सामान्य होइन, एउटा टेक्निकल कुराहरू हुन् होइन। हामीले धेरै कुराहरू ध्यान पुर्याउनुपर्छ। व्यवसाय गर्दै जाँदा, काम गर्दै जाँदा सिक्ने अनुभवहरू हुन् र बेटर अनुभवलाई चाहिँ अप्लाई गर्दै जाने हो होइन। त्यही साना साना कुराहरूले हामीलाई चाहिँ आफ्नो व्यवसायमा लिफ्ट अप गर्दै लान्छ होइन। अनि हामीले ब्रिडहरूलाई डेभलप गर्दै लाने। अब यो ब्लड लाइन भनेको लगभग 7 वर्ष भयो मित्रहरू, तर यिनीहरूको अब बजु भयो, आमाहरू भयो, सबै रिटायर भइसक्यो होइन। र त्यही ब्रिडहरूबाट, ब्लड लाइनबाट मैले डेभलप गर्दै ल्याएको मित्रहरू। विगत 7 वर्षदेखि मैले यही ब्लड लाइनका बङ्गुरका माउहरू चाहिँ मैले पाल्दै आएको छु मित्रहरू। र यो भनेको चाहिँ अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु, यो नयाँ हो, पहिलोचोटि यसले चाहिँ 8वटा पाठा जम्मा रहेछ होइन। दुईटा चाहिँ भनेको मरेकै पाठा निकालेको थियो भनेदेखि 6वटा पाठा चाहिँ सक्सेसफुल्ली तरिकाले आएको छ र यी यसरी चाहिँ मजाले हुर्किरहेछ। तपाईँको यसरी सोतर हाल्नुपर्छ। तपाईँको एकदम चिसो छ होइन, चिसोमा एकदम यसरी झुसझास हालिदिएपछि न्यानो सम्भवतः होइन। पहाडी भूभागहरूमा तपाईँको घर वरिपरि होइन जङ्गलहरू हुन्छन्, उत्तिसका पातहरू होइन, जङ्गलमा भएका बोट बिरुवाहरूको पातहरू झर्छन् होइन। ती पातहरू सोरसार गरेर ल्याएर तपाईँको यसरी जाडो स्टक गरेर राख्नुपर्छ र यसरी बङ्गुरका पाठापाठी उत्पादन हुँदा चाहिँ हामीले ती झुसझासलाई यसरी उपयोग गर्न सक्छौँ। र यी झुसझास यिनीहरूले माड्छन् र मलमा परिणत हुन्छ र ती मलहरू हामीले विभिन्न फलफुल बोट बिरुवाहरूमा सागसब्जीमा युज गरेर हामीले अर्को फाइदा लिन सक्छौँ र मल बेच्न पनि सक्छौँ होइन। तपाईँहरूको गाउँघरतिर के कस्तो छ होइन, तपाईँहरूको प्रशस्त आफ्नै खेतबारी छ भने तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब खेतबारी छैन भनेदेखि अब बेच्न सक्नुहुन्छ। अब हाम्रो यहाँ धनकुटा हिलेको सन्दर्भमा चाहिँ तपाईँको बङ्गुरका मलहरू चाहिँ हामी बोरा हिसाबले बेच्छौँ मित्रहरू। तपाईँको त्यस्तो छ, डोको हिसाबले बेच्दाखेरि पनि तपाईँको एक डोको मललाई 50 रुपियाँ पर्छ र वर्षभरिमा हामी सयौँ डोको मल उत्पादन गर्न सक्छौँ र मलबाट पनि हामी केही महिना बङ्गुरहरूलाई दाना पानी किन्ने पैसा चाहिँ हामी आय आर्जन गर्न सक्छौँ यसको मलबाट। त्यो भएर पनि हामी यो सोतरहरू चाहिँ एकदम खोजेर अब अथवा अरूलाई पैसा दिएर हामी चाहिँ सोतरहरू जो गर्छौँ र मलहरू चाहिँ हाम्रो खेर जाँदैन होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी हामी सागसब्जी आलुहरूमा युज गर्छौँ, यसरी सागहरू होइन, सागहरूमा लगाउँछौँ। अब आलु रोप्नलाई बारी तयार छ, बारीमा खनाइराखेको अवस्था छ। अनि यहाँ पाइक पर्ने नजिकका खेतबारी हुने किसानहरूले चाहिँ मल हामीबाट लिनुहुन्छ। अनि यसरी बाली नाली चाहिँ लगाउने गरिन्छ है मित्रहरू। अनि एकदम सुन्तला भयो, तपाईँको चाहिँ एभोकाडो, कागती होइन, विभिन्न खालका फरक फरक बोट बिरुवाहरूमा चाहिँ फलफुलहरूमा चाहिँ युज गर्ने गरिन्छ मित्रहरू। त्यो भएको कारणले मल पनि बेचेर हामीले केही पैसा लिएर हामीले बङ्गुरलाई दाना पानी जो गर्न सकिन्छ मित्रहरू। र यो एकदम यसको पनि यो बङ्गुर पहिलोचोटि होइन पाठा दिँदै गरेको र एकदम पाठापाठीलाई केयर गर्ने नकिल्चिने रहेछ क्या, यसले एकदम जोगाउँछ। अब मेरो चाहिँ अलिकति यहाँभन्दा 50 मिटर माथि छ म बस्दै गर्ने मेरो वासस्थान, र म राति कुर्दिनँ होइन, जुन जन्मिने बेला मात्रै हो मैले यसो हेर्ने र यसको यसो के कस्तो छ यसको आनी बानी अनि बुझ्ने होइन, थिच्छ थिच्दैन, कतिको जोगाउँछ, अनि त्यहाँबाट त्यो कुराहरू बुझेर चाहिँ यसलाई पाठापाठी एक्लै छोड्न सकिन्छ। र यसले पाठापाठी मजाले थुतुनोले पन्साएर एकतिर होइन, अनि त्यहाँबाट ठाउँ खाली बनाएर बिस्तारै सुत्दो रहेछ। यो एकदम गुनिलो जातको छ। पाठापाठी चाहिँ मैले होप गरेको थिएँ 10-11वटा, तर 8वटा पाठापाठी रहेछ, 2टा मरेको जन्मायो भने तपाईँको 6वटा सक्सेस छ। अब दोस्रो बेतमा 10-11वटा जन्माउँछ। माउ एकदम राम्रो छ। ल मित्रहरू है, मेरो भिडियोलाई कहाँबाट हेर्दै हुन्छ कमेन्ट गरिदिनु होला मित्रहरू है। के कस्तो लाग्छ मैले सेयर गरेका मेरा आइडिया अनुभवहरू है, कमेन्ट बक्समा लेख्नु होला मित्रहरू। र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले मेरो युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ मित्रहरू। तपाईँहरूलाई यस्तै यस्तै नयाँ कुराहरू जानकारीहरू होइन म सेयर गर्ने गर्दछु मित्रहरू। हस् त है, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, जे जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् मित्रहरू, व्यस्त रहनुहोस् है। तपाईँहरूको सोचेको कुरा पुगोस्, सधैँ राम्रो होस् मित्रहरू है। यही कामना गर्दै आजलाई यति नै मित्रहरू, फेरि अर्को भिडियो लिएर आउनेछु मित्रहरू। हस् त आजलाई यति नै, धन्यवाद।